गाइस, नमस्ते and welcome to my YouTube channel। आज चाहिँ हाम्रो क्लास रहेको छ, हामीले चाहिँ बिरामी यानि कि पेसेन्टलाई चाहिँ इन्जेक्सन कुन कुन साइडमा दिइन्छ भनेर चाहिँ हामी देखाउन गइरहेको छु। र म चाहिँ मेरो टर्न पर्खिरहेको छु र मेरो टर्न आएपछि चाहिँ म पेसेन्ट रेडी गरेर र कुन कुन साइडबाट चाहिँ हामीले पेसेन्टलाई सुई दिन्छ यानि कि सुई लगाइन्छ भन्ने चाहिँ देखाउन गइरहेको छु। र हामीले चाहिँ पेसेन्टलाई आइएम दिन्छ, हामी चाहिँ यो डेल्टोइड मसल्समा दिन्छ भने हामीले इन्टरडर्मल टिबी टेस्ट चाहिँ हाम्रो यो फोर आर्ममा गरिन्छ। अनि त्यस पछाडि हामीले सबक्युटेनस पनि यही पार्टमा दिन्छ। र म चाहिँ सबै पार्टको इन्जेक्सन लगाएर देखाउन गइरहेको छु तपाईँहरूलाई।
र हामीले चाहिँ आइएम या डेल्टोइड मसल्समा 90 डिग्रीमा लगाइन्छ। र त्यस पछाडि यो चाहिँ हाम्रो टिबी टेस्ट इन्टरडर्मलमा हो, यो चाहिँ 10 टु 15 डिग्रीमा लगाइन्छ। अनि त्यस पछाडि हामीले यो डेल्टोइड मसल्सकै पछाडिपट्टि यो सबक्युटेनस यो चाहिँ 45 डिग्रीको एङ्गलमा लगाइन्छ। मैले चाहिँ यहाँ पेसेन्टलाई रेडी गरिसकेँ र मलाई चाहिने सामानहरू चाहिँ मैले यहाँनिर रेडी पारेर राख्नुपर्ने हुन्छ। र त्यसमा मलाई चाहिने भनेको कटन अनि gloves plus alcoholic wet pad, त्यो चाहिँ हामीले क्लिनअप गर्नुको लागि चाहिन्छ। र मैले चाहिँ पेसेन्टलाई आजको प्रोसिडरको बारे भन्नुपर्ने हुन्छ अनि उसलाई कुन कुन साइडमा कुन कुन रुटबाट दिने इन्जेक्सन भन्ने पनि मैले सबै कुरा एक्सप्लेन गर्नुपर्ने हुन्छ। र मैले अलरेडी उसलाई भनिसकेको छु र मैले सामानहरू पनि सबै रेडी गरेर अब प्रोसिडरतिर लाग्दैछु। म चाहिँ सुरुमा उसको आइएमबाट स्टार्ट गर्दैछु र मैले चाहिँ उसको आर्म्सको डेल्टोइड पार्टको भागमा चाहिँ क्लिनअप गर्नुपर्ने हुन्छ इन्जेक्सन लाउनुभन्दा अगाडि, किनभने फोहोर मैला हुन्छ, त्यही भएर इन्फेक्सन हुँदैन क्लिनअप गऱ्यो भने चाहिँ। र यसरी सर्कुलर मोसनमा क्लिनअप गरेर टु ह्यान्ड यानि कि टु फिङ्गर मेजर गरेर त्यसको तल्लो भागमा आइएम दिनुपर्ने हुन्छ। र यो चाहिँ हामीले 90 डिग्रीको एङ्गलमा दिनुपर्ने हुन्छ र हामीले पुस चाहिँ छिटो गर्नुपर्ने हुन्छ। अनि यसलाई लक गरेर क्याप लगाउनु हुँदैन एकचोटि निकालेपछि, अनि यसरी डिस्कार्ड गर्नुपर्छ। अनि ड्राई कटनले मसाज गरिदिएर यसलाई ब्यान्डेजले कभर गर्नुपर्ने हुन्छ, किनभने ब्लिडिङ हुनसक्छ, त्यही भएर हामीले ब्यान्डेज चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ। मैले चाहिँ उहाँको आइएम पनि दिइसकेँ। अब चाहिँ म सबक्युटेनस दिन गइरहेको छु र यो चाहिँ हामीले डेल्टोइड मसलकै अलिक तल्लो भागतिर लगाउनु पर्ने हुन्छ, यसरी औँलाले मेजर गरेर। र यो चाहिँ हामीले 45 डिग्रीको एङ्गलमा दिनुपर्ने हुन्छ। यसरी बबल छ भने चाहिँ हामीले फ्याँकेर मात्रै लगाउनु पर्ने हुन्छ। र यो चाहिँ म सबक्युटेनस 45 डिग्रीको एङ्गलमा दिँदैछु र यसलाई पनि पुसअप चाहिँ छिटो गर्नुपर्ने हुन्छ। अनि यसरी निकालिएर हामीले लक गरेर फ्याँक्नुपर्ने हुन्छ। अनि ड्राई कटनले हल्का मसाज गरिदिनु पर्ने हुन्छ। अनि यसलाई पनि अघिको जसरी ब्यान्डेज टालिदिनु पर्ने हुन्छ, किनभने ब्लिडिङ हुन दिँदैन ब्यान्डेजले चाहिँ। र मैले चाहिँ दुईवटा इन्जेक्सन दिइसकेँ उहाँलाई र एउटा चाहिँ आइएम थियो र अर्को चाहिँ सबक्युटेनस थियो। र अब चाहिँ म उहाँको टिबी टेस्टको लागि इन्टरडर्मल इन्जेक्सन दिन रेडी गर्दैछु। र यो इन्टरडर्मल चाहिँ हामीले हातको फोरआर्ममा दिनुपर्ने हुन्छ, यो चाहिँ छालादेखि हल्का मुनि। र यो दिँदा चाहिँ छाला स्वेलिङ हुनुपर्ने हुन्छ, किनभने यो डिपली गयो भने चाहिँ स्वेलिङ हुँदैन। अनि हामीले टिबी टेस्टको लागि चाहिँ भोलिपल्ट 48 आवर्स टु 72 आवर्समा चाहिँ स्वेलिङ भयो भने चाहिँ उनीहरू फेरि क्लिनिक यानि कि हस्पिटलमा आएर भन्नुपर्ने हुन्छ, किनभने त्यो चाहिँ टिबीको पोजिटिभ साइन देखिन्छ र उनीहरूलाई चाहिँ टिबी भएको थाहा हुन्छ। हामीले चाहिँ टिबी टेस्ट यो फोर आर्मबाट गरिन्छ। र मैले चाहिँ उहाँलाई इन्टरडर्मल इन्जेक्सन पनि दिइसकेँ अनि डिस्कार्ड पनि गरिसकेँ। र यो चाहिँ धेरै रब गर्नु हुँदैन, हल्का ब्लिडिङ भयो भने यसलाई कटनले स्वेप गरेर ब्यान्डेज लगाइदिनु पर्ने हुन्छ। अब चाहिँ म उहाँलाई लास्ट एउटा इन्जेक्सन दिन गइरहेको छु र त्यो चाहिँ पछाडिको भागमा आइएम दिनुपर्ने हुन्छ 90 डिग्रीको एङ्गलमा। यो चाहिँ हाम्रो पछाडि बटक साइडमा लगाउनु पर्ने हुन्छ र मैले चाहिँ इन्जेक्सन पनि लगाइदिइसकेँ अनि ब्यान्डेज पनि लगाइदिइसकेँ र आज चाहिँ उहाँको चारवटा इन्जेक्सन चाहिँ कम्प्लिट भइसकेको छ।
फाइनली गाइस, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो र मेरो युट्युब च्यानलमा गएर कमेन्ट, सब्सक्राइब अनि लाइक गर्न चाहिँ नबिर्सिनु होला र तपाईँहरूको दिन पनि शुभ रहोस्। Thank you for watching.